सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
हेलो, नमस्ते and good evening. Nepal Network Television हेरेर बस्नुभएको सम्पूर्णमा नमस्कार। हामी आज फेरि पनि आइसकेका छौँ Extreme Energy Drink presents Goal Guff show लिएर तपाईँहरूको माझमा। र आज पनि हामी सधैँ जस्तै वर्ल्ड कप चलिरहेको छ, वर्ल्ड कपको अराउन्डमा बसेर यहाँ डिबेट गर्ने नै छौँ। आज पनि मसँग दुईजना स्पेसल गेस्टहरू आइसक्नु भएको छ। उहाँहरू बनेपादेखि हाम्रो सो हेरेर हाम्रो सोमा डिबेट गर्न सक्छु भनेर हामीलाई मेसेज गरेर उहाँ बनेपादेखि आइसक्नु भएको छ। दुवैजनालाई फर्स्टमा म दुवैजनालाई welcome गर्न चाहन्छु। मेरो राइट साइडमा हुनुहुन्छ विपिन कार्की र मेरो लेफ्ट साइडमा हुनुहुन्छ सुजन रायमाझीजी। दुवैजनालाई चाहिँ म आज हाम्रो सो हेरेर बनेपादेखि एउटा इन्ट्रेस्ट देखाएर म पनि यहाँ डिबेट गर्न सक्छु, म पनि मेरो फुटबलको टिमलाई सपोर्ट गरेर एउटा कुराहरू राख्न सक्छु भनेर यहाँसम्म आइदिनु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब म आजको सुरुको सेगमेन्टमा तपाईँहरूलाई अलिकति इन्फर्मेसन दिइहाल्छु यो वर्ल्ड कपमा के हुँदैछ भनेर। सो आजबाट हाम्रो अफिसियली राउन्ड 3 को गेम सुरु भइसकेको छ फिफा वर्ल्ड कपमा ग्रुप स्टेजको। र अब अहिलेसम्मको इक्वेसन हेर्दाखेरि चाहिँ मेजर मेजर टिम्सहरू जस्तै अर्जेन्टिना, ब्राजिल र फ्रान्स, अनि त्यसपछि Germany, United States, Mexico, Switzerland, Canada, Colombia र मोरक्कोले चाहिँ आफ्नो राउन्ड अफ 32मा आफ्नो क्वालिफिकेसन सेक्योर गरिसकेका छन्। म्याथमेटिकल्ली पोर्चुगलले पनि आफ्नो राउन्ड अफ 32मा क्वालिफिकेसन सेक्योर गरिसकेका छन् भने Haiti, Tunisia, Turkey, Jordan, Uzbekistan, Panama र कतारहरू चाहिँ एलिमिनेट भइसकेका छन् यो टुर्नामेन्टबाट। अझै पनि हामीलाई धेरै नै टिम्सहरू को को हुन्छन् भनेर यो टुर्नामेन्टमा हेर्न बाँकी नै छ। सुरुमा हामी अब यहाँ आज हामीसँग विपिन कार्की, उहाँ चाहिँ अर्जेन्टिनाको फ्यान हुनुहुन्छ। सो म उहाँलाई नै सुरुमा जोडिहाल्छु यहाँनिर। सो अर्जेन्टिनाले फर्स्टमा दुई खेलमा दुवैमा जित निकालेको छ र कम्फर्टेबल विन निकालेको छ। सो यो फर्स्ट दुई खेल अस्ट्रिया र अल्जेरियासँगको यो विन पछि चाहिँ तपाईँले अर्जेन्टिनाले चाहिँ यसपालि फेरि पनि back to back World Cup जितेको देख्नुहुन्छ कि कसरी छ तपाईँको?
हजुर, मैले फर्स्ट म्याचमा हेर्नुपर्दा चाहिँ फर्स्ट म्याच र सेकेन्ड म्याचलाई चाहिँ मैले अलिकति डिफ्रेन्ट टाइपमा एनालाइसिस गर्छु। अब फर्स्ट म्याचको हेर्नुपर्दा चाहिँ कस्तो भयो भन्दाखेरि ओभरअल टिमले एकदम ब्यालेन्स गेम, राम्रो गेम खेलेको हो। तर स्ट्राइकर जुन नम्बर 9 को पोजिसनमा छ त्यो चाहिँ लौटारो मार्टिनेज र जुलियन अल्भारेज, तिनीहरू दुवैजनाको पर्फर्मेन्स चाहिँ आउन सकेन। त्यसकारण मेसीको ह्याट्रिक त भयो, तर ओभरअल टिम गेम हेर्दाखेरि चाहिँ त्यसमा अलिकति ल्याक भएको जस्तो देखियो भने अस्तिको गेममा लौटारो मार्टिनेजले राम्रो प्रेस गरेर मेसीलाई अवसरहरू बनाइदिइरहेका थिए। एउटा पेनाल्टी पनि पाएको हो, दुर्भाग्यवश त्यो कन्भर्ट हुन सकेन। तर त्यो गेममा चाहिँ ओभरअल अस्ट्रियासँगको गेममा चाहिँ मैले राम्रो कमब्याक गरेको देखेँ भने जुलियन अल्भारेजको चाहिँ पर्फर्मेन्स अलिकति झिनो, अलिकति पछाडि परेको देखिन्छ, तर त्यो कमब्याक हुन्छ भन्ने चाहिँ म आशामा छु। र back to back World Cup जित्ने चाहिँ वर्ल्ड च्याम्पियन जस्तो कन्फिडेन्सले चाहिँ खेलिरहेको चाहिँ मैले देख्छु आज।
सो तपाईँले अब ब्यालेन्स भएन भनिहाल्नुभयो फर्स्ट गेममा। सो ब्यालेन्स नभएको कुरा गर्नुपर्दा अब लौटारो मार्टिनेजको कुरा गरिहाल्नुभयो प्रेस गर्नु भनेर, युलियन अल्भारेज त सम्भवतः फिट छैनन्, कम्प्लिटली फिट छैनन्। सो यदि भन्दै गर्दा पनि अर्जेन्टिनाले फर्स्ट दुई खेल सकिसक्दा पनि 5 गोल हानेको छ, पाँचै गोलमा एउटा प्लेयरमा डिपेन्ड भइरहेको छ होइन, लियोनल मेसीमा डिपेन्ड भइरहेको छ भने सो यो वर्ल्ड कपको फर्मेट हेर्ने हो भने चाहिँ एउटा राउन्ड अफ 32को गेम पनि एड भएको छ, अलिकति लामो हुनेवाला छ यो टुर्नामेन्ट। सो यो लङ्गर टुर्नामेन्टमा त्यसरी एउटा टुर्नामेन्ट टिम एउटा प्लेयरमा मात्रै डिपेन्ड हुनु त सायद टिमको लागि डिसएडभान्टेज होला नि त।
हो, हजुरले राम्रो क्वेसन गर्नुभयो, तर मैले चाहिँ यसलाई यसरी एनालाइसिस गर्छु। किनभने मेसीको एकजना प्लेयरमा डिपेन्ड हुनु भने फुल गेम मेसीले मात्र कन्ट्रोल गरेको होइन, पास चाहिँ मेसीलाई प्रदान भयो, फिनिसिङ चान्स चाहिँ मेसीलाई धेरै दिइरहेको छ, त्यसमा चाहिँ कन्भर्जन रेट राम्रो छ। किनभने लौटारो मार्टिनेज, जुलियन अल्भारेज अरू स्ट्राइकरको मेसीको जति कन्भर्जन रेट छ जस्तो लाग्दैन। फर्स्ट नाइनको रोलमा खेलिरहँदा, सेन्टर फरवार्डको रोलमा खेलिरहँदा अथवा राइट विङ्गरकै रोलमा खेलिरहँदा पनि होस्, सबैभन्दा राम्रो कन्भर्जन रेट चाहिँ मेसीको छ जस्तो लाग्छ मलाई। त्यसैले पास मेसीलाई प्रदान गर्नु त्यो त अब स्वाभाविक भइहाल्यो हाम्रो लागि। त्यो पेनाल्टी एउटा कन्भर्ट हुन सकेन, नत्र हाल चाहिँ 6 गोल भइसक्थ्यो दुई गेममा, त्यो चाहिँ 3 गोल पर गेमको रेसियोले गयो। र यो गेममा मेसीमा मात्रै डिपेन्ड भएको भन्न सकिँदैन, किनभने राम्रो राम्रो टिमसँग खेलिरहेको छ। हामीले अब अन्डर एस्टिमेट गर्ने भए कुनै टिमलाई पनि अन्डर एस्टिमेट गर्न सकिँदैन। अल्जेरिया भनेको अफ्रिकाको राम्रो टिम हो एउटा, फिफा ऱ्याङ्किङ सम्भवतः 20देखि 25को बिचमा छ अल्जेरिया। र अस्ट्रिया त अब हामीले हेरिरहेकै छौँ, युरोको नेदरल्यान्ड र फ्रान्स भएको ग्रुपमा टप गरेर निस्केको टिम हो अल्जेरिया। त्यसैले एकजना प्लेयरले मात्रै खेलेर त त्यो गेम अवश्य पनि जितिएको होइन। त्यसैले ओभरअल टिम गेम एकदम स्ट्याट्स हेर्दाखेरि चाहिँ सबै प्लेयरको राम्रै देखिन्छ, डिफेन्डिङ च्याम्पियन जसरी कन्फिडेन्स देखाएर खेलिरहेको छ, एक प्लेयरमा निर्भर भएको छैन जस्तो लाग्छ मलाई।
हामीसँग यहाँ सुजन रायमाझीजी पनि हुनुहुन्छ। उहाँ चाहिँ सम्भवतः मलाई पोर्चुगलको फ्यान हुनुहुन्छ जस्तो लागिरहेको छ। सो यो पोर्चुगलको फ्यानको कुरामा म अब फेरि पनि आएँ। पोर्चुगलको गेम पनि हामीले हेऱ्यौँ भने फर्स्ट गेम अलिकति डिसएपोइन्टमेन्ट, कङ्गोसँग 0-0 भनिए तापनि सेकेन्ड गेममा जुन हिसाबको गेम देखाएको छ, उज्बेकिस्तानलाई कम्प्लिटली डोमिनेट गरेर 5-0को विन निकाल्न सफल हुँदाखेरि पोर्चुगलको जुन अहिले हाइप छ, अहिले एकदमै फेरि पिकमा आइसकेको छ। पोर्चुगलले अफिसियल्ली क्वालिफाई नगरे पनि म्याथमेटिकल्ली 5 गोल्सको गोल डिफरेन्सको साथ अब पोर्चुगलको क्वालिफिकेसन लगभग सेक्योर नै भइसकेको छ होइन। सो सुजनजी, यसपालि पोर्चुगलको टिम पनि एकदमै ब्यालेन्स भनिएको छ। हरेक एस्पेक्टमा चाहिँ पोर्चुगलको भनौँ डिफेन्सदेखि मिडफिल्डदेखि यो फरवर्ड लाइनसम्म एकदमै ट्यालेन्टले भरिएको टिम र अहिलेसम्म सम्भवतः यो हामीले अहिलेसम्मको पोर्चुगलको वर्ल्ड कप हिस्ट्रीमा हेऱ्यौँ भने सबैभन्दा राम्रो टिम नै अहिलेको हो भन्ने खालको आर्ग्युमेन्टहरू बजारमा आइराख्दा तपाईँले यो पोर्चुगलको फर्स्ट दुईवटा गेमलाई चाहिँ कसरी हेर्नुभयो?
अब पोर्चुगलको फर्स्ट गेम भन्नुपर्दा चाहिँ अलिकति डिसपोइन्टमेन्ट नै थियो। जुन तरिकाले पोर्चुगलले बल अगाडि प्रोग्रेस गर्न अलिकति हिचकिचाएको जस्तो महसुस गरेको थिएँ मैले, त्यो चाहिँ अलिकति हाम्रो अट्याक लाइन हेरेर अलिकति मिडफिल्ड हेरेर एक्सपेक्ट चाहिँ गरेको थिएन। तर त्यही कुरालाई कभर चाहिँ पोर्चुगलले सेकेन्ड गेममा गर्यो। जुन हिसाबले 5 गोल पोर्चुगलले हान्न पुग्यो, जसमा चाहिँ दुईवटा पोर्चुगलका तारा रोनाल्डोले हानेको थिए, त्यो चाहिँ एकदमै के भन्छ रोनाल्डो फ्यानहरूको लागि एउटा आशाको उमङ्ग दिएको थियो पोर्चुगलले।
यो हामीले फर्स्ट टिम एकदमै ट्यालेन्टले भरिपूर्ण टिम भन्यौँ यसपालि, तर पोर्चुगलको टिममा चाहिँ फर्स्ट गेमपछि चाहिँ एकदमै टिमभित्रको इन्भाइरोमेन्ट एकदमै बिग्रिएको छ। टिमले चाहिँ एकदमै अब भन्छ नि सोसियल मिडियादेखि लिएर यहाँनिर टिम अब सोसियल मिडियामा पनि हामीले हेऱ्यौँ भने प्लेयर्सहरूको कमेन्ट्सहरू, त्यस्तै प्लेयर्सहरूको फ्यामिली मेम्बर्सहरूको कमेन्ट्सहरू हेर्दाखेरि टिमभित्रको केमिस्ट्री एकदम बिग्रिरहेको छ भनेको छ। सो यो कुरा तपाईँलाई कतिको सत्य जस्तो लाग्छ अथवा यसले पोर्चुगल टिमलाई कसरी असर पार्दैछ?
अब त्यो कन्ट्रोभर्सी चाहिँ हामीले अब सुन्यौँ, तर पिचमा हेर्दा त्यो कन्ट्रोभर्सीको हामीले अलिकति पनि झल्को देख्न पाएनौँ। जुन हिसाबले पोर्चुगलको गेम गयो उज्बेकिस्तानसँग, त्यो हिसाबमा चाहिँ पोर्चुगलको कुनै पनि केमिस्ट्रीमा खोइ खासै असर आएको जस्तो चाहिँ मैले देखेको थिएन। सबै प्लेयरहरू आफ्नो राम्रो फर्ममै खेले, सबैले राम्रै खेलेर जित हासिल गरेका थिए।
सम्भवतः अब यो हामीले चाहिँ अहिलेको टुर्नामेन्टमा हेर्ने हो भने अहिले चाहिँ के अब पोर्चुगल चाहिँ फाइनल खेल कोलम्बियासँग पनि जित निकाल्न सफल भएको केसमा अर्जेन्टिना त ग्रुप टप भइसक्यो होइन। अर्जेन्टिना र पोर्चुगल चाहिँ क्वार्टर फाइनलमा फेस गर्छन् भन्ने एउटा इक्वेसन बन्दैछ। If they both win round of 32 र राउन्ड अफ 16को गेम जित्यो भने क्वार्टर फाइनलमा if पोर्चुगलले यो ग्रुप टप गर्छ भने क्वार्टर फाइनलमा पोर्चुगल भर्सेस अर्जेन्टिना हुनेवाला छ भनेर जुन इक्वेसन छ होइन। सो हामीले हेरिहाल्यौँ, उहाँले अब अघि मैले अफसेट पनि कुरा गर्दाखेरि विपिनजीले चाहिँ रोनाल्डोले फर्स्ट गेममा अलिकति धेरै नै चान्सेसहरू मिस गर्यो भन्ने खालको कुरा गर्दै हुनुहुन्थ्यो होइन। सो म यो चाहिँ तपाईँलाई नै जोड्न चाहन्छु, तपाईँ पोर्चुगल फ्यान हुनुहुन्छ होइन। पोर्चुगलमा I think एउटा स्ट्राइकर चाहिँ रोनाल्डो बाहेक कोही पनि छैन, एउटा proper striker. I think Goncalo रामोसले यो सिजन त्यति राम्रो खेल्न सकेका छैनन् पिएसजीबाट। सो यो रोनाल्डोमा नै डिपेन्डेड छ यो गोल निकाल्नको लागि। हामीले पनि अस्ति 5 गोल हेऱ्यौँ भने पनि पाँचै गोलमा समहाउ रोनाल्डो वाज इम्प्याक्टफुल होइन। त्यो रोनाल्डोको प्रेजेन्समा एकदमै डिपेन्डेन्ट छ अझै पनि। प्लस रोनाल्डो 41 इयर्स भइसक्दा Ronaldo did miss some chances त्यहाँनिर। सो यो रोनाल्डोमा डिपेन्ड हुनु र रोनाल्डो 41 इयर्सको रोनाल्डोले पर्फर्म गर्न नसक्दाखेरि पोर्चुगलको टिमले चाहिँ कसरी अगाडि बढ्छ जस्तो लाग्छ तपाईँ? सपोज सिनेरियो हेऱ्यो भने रोनाल्डो चाहिँ त्यो गेममा पर्फर्म गरेनन् भने त्यही पनि पोर्चुगलको जित्ने सम्भव छ जस्तो लाग्छ तपाईँलाई?
अब हेर्नुपर्दा चाहिँ हो, अब रोनाल्डोमा डिपेन्ड चाहिँ छ पोर्चुगल, तर अब रोनाल्डोको सट्टा खेलाउन पनि हाम्रोमा अब 32 लिग गेम्समा 8 गोल हान्ने टाइपको स्ट्राइकरहरू हुनुहुन्छ, त्यही भएर रोनाल्डोको रिप्लेसमेन्ट पनि छैन। अब हिस्टोरिकली हेर्नुपर्ने हो भने रोनाल्डोले if under perform गरे, क्रिटिसिजम आयो भने रोनाल्डोले बाउन्स ब्याक पनि गरेको छ। त्यही अनुसार चाहिँ अब रोनाल्डोले चाहिँ डिपेन्ड नै त भन्न सकिँदैन, तर क्वालिटी त छ। तर एक हिसाबले रोनाल्डो चाहिँ कोर हो टिमको भन्न चाहिँ सकिन्छ।
सो रोनाल्डोले यो टुर्नामेन्टमा पनि एज अलवेज केही पर्फर्म गरेर आउट अफ प्रेसरमा आएर प्रेसरमा पर्फर्म गरेर यसपालि चाहिँ फर्स्ट वर्ल्ड कप चाहिँ रोनाल्डोको हातमा हुन्छ भन्ने तपाईँले देख्दै हुनुहुन्छ।
हजुर,
यही कुरामा म यता अर्जेन्टिना फ्यान हुनुहुन्छ, उहाँतर्फ फेरि आइहालेँ होइन। सो अर्जेन्टिनाको पनि अघिकै सिमिलर केसमा जाउँ। सो तपाईँले भनि त हाल्नुभयो पास त सबैजनाले क्रिएट गरे, तर हामीले स्ट्याटिस्टिक्स हेऱ्यौँ भने चाहिँ दुवै खेलमा फाइनल फिनिसिङ रोल चाहिँ मेसीमा नै डिपेन्डेड छ मोस्टली होइन।
हजुर।
फर्स्ट गेममा त टोटल्ली मेसी बाहेक कसैकोबाट केही आएको थिएन। अस्तिको गेममा त्यो पेनाल्टी विन गर्ने लाउटारो मार्टिनेज भए। अब मेसीको पनि हामीले फर्स्ट दुई खेल हेर्ने भने फर्स्ट गेम सेकेन्ड गेमको कुरा गर्ने हो भने अब त्यो पेनाल्टी मिसको पनि कुरा आउँछ त्यहाँनिर। प्लस त्यहाँनिर अलिकति सुरुमै चाहिँ एउटा नजिकबाट चान्स मेसीले पनि मिस गरेका थिए। सो यो मेसी र रोनाल्डो कि सिमिलर सिचुएसनमा छन् त अहिले?
होइन, मलाई यो सिमिलर सिचुएसन जस्तो चाहिँ कतैबाट पनि लाग्दैन, किनभने फर्स्ट गेममा ह्याट्रिक, वर्ल्ड कपको फर्स्ट म्याचमा ह्याट्रिक हान्नु भनेको त्यसले आफ्नो टिमको पर्फर्मेन्स चाहिँ नेक्स्ट लेभलमा बुस्ट गर्छ भन्ने देखियो। अझ सेकेन्ड म्याचमा सेटब्याक के थियो भन्दा हजुरले भन्नुभयो एउटा चान्स मिस भयो, चान्स मिस हुनुभन्दा नि पेनाल्टी मिस हुनु चाहिँ ठुलो सेटब्याक हो। त्यसपछि त टिम अन्डर कन्फिडेन्ट भएर सानोतिनो टिम मेन्टालिटी भएको टिम भए त्यो खेल्नै नसक्नुपर्ने त्यो गेम हारको मुखमा पुगिसकेको गेम हो जब पेनाल्टी मिस भएको थियो। त्यसपछि अस्ट्रियाले फर्स्ट हाफ फुल डोमिनेट हाने हामीले देख्न सक्छौँ, एट्याकमाथि एट्याक हान्दै गइरहेको थियो। तर यसमा के लाग्छ भने हजुरले रोनाल्डो र मेस्सी एउटै सिनेरियोमा छन् भने जस्तो चाहिँ मलाई लाग्दैन। रोनाल्डोले केही हदसम्म आफ्नो सेकेन्ड म्याचमा चाहिँ कन्फिडेन्स गेन गरे होला, तर जुन कन्फिडेन्सको साथ वर्ल्ड च्याम्पियन अर्जेन्टिना खेल्दैछ त्यो कन्फिडेन्सलाई चाहिँ पोर्चुगलले म्याच गर्न सक्दैन। र अघि भर्खर हजुरले उहाँसँग कुरा गर्दा भन्नुभयो कि सोसियल मिडियातिर नै हामीले अब बिग्रेको देख्न सक्छौँ इक्वेसन भन्दाखेरि यहाँ मैले चाहिँ कस्तो देखेँ भन्दा रोनाल्डोको फ्यानको अब जाओ नेभेसलाई गाली गरिरहनु भएको थियो रोनाल्डोको फ्यानहरू गएर, त्यसले जाओ नेभेसको पर्फर्मेन्स अलिकति केही हदसम्म ड्रप भएको पनि देख्न सकिन्छ। उहाँको रेटिङमा अब स्ट्याट्समा उहाँको पर्फर्मेन्समा केही हदसम्म ड्रप भएको मैले देख्न सकेँ। अनि हाल चाहिँ के भयो भन्दा रोनाल्डोको फ्यानको चाहिँ मेन्टालिटी के भयो भन्दाखेरि रोनाल्डो फ्यानले चाहिँ उहाँ रेस्ट इन पिस भन्न चाहन्छु डियागो जोटालाई, उहाँको कमेन्ट सेक्सनमा गएर pass the ball to Ronaldo त्यस्तो टाइपको अश्लील अलिकति यो त अब नर्मल कमेन्ट भइहाल्यो, त्योभन्दा अश्लील अश्लील कमेन्टहरू गरिरहनु भएको थियो। त्यसैले मलाई चाहिँ यो विक मेन्टालिटी लाग्छ र अर्जेन्टिनाको चाहिँ स्ट्रङ मेन्टालिटी लाग्छ। त्यही भएर म एउटै सिनेरियोमा चाहिँ राख्न सक्दिनँ।
तर हामीले फर्स्ट गेम पोर्चुगलको अस्ति सेकेन्ड गेम अगाडि हेर्ने हो भने चाहिँ त्यहाँनिर एउटा मेसेज दिएको जस्तो पनि देखियो। रोनाल्डो र जाओ नेभेस एकअर्कालाई हात मिलाएर अलिकति एउटा वर्ल्ड मेसेज चाहिँ यो फ्यान्सहरूको जे भए पनि टिमभित्र चाहिँ एउटा बन्डिङ राम्रो छ भनेको जस्तो पनि देखिएको थियो। फेरि हामीले अस्तिको पोर्चुगलको गेम हेऱ्यौँ भने पनि सम्भवतः त्यो ट्याक्टिक्स चाहिँ कसरी बनाएको थियो भने एभ्री बल टु रोनाल्डो नै थियो अस्तिको गेम प्रपर हेर्ने हो भने। सो त्यो हेर्दाखेरि टिमभित्रको केमिस्ट्री त फेरि रोनाल्डोलाई नै अगाडि बढाउने खालको देखिन्छ नि।
होइन, त्यो चाहिँ मलाई कतासम्म लाग्दैन भने Bruno Fernandes top assist provider हो नि प्रिमियर लिगको, सबैभन्दा टप असिस्ट प्रोभाइडर, सम्भवतः उहाँले Premier League player of the season पनि जित्नुभयो। तर उहाँले सुरुमै के गर्नुभयो भन्दाखेरि अलिकति सेल्फिस सुरुमा हान्ने एक गोल चान्स चाहिँ आफैले सेल्फिस भएर बिगार्नु भएको, जस्तै रोनाल्डोलाई चाहिँ लिडर नमान्ने जस्तो टाइपको चाहिँ मैले देख्न सक्छु। तर जहाँ तपाईँले भन्नुभयो एभ्री बल टु रोनाल्डो, त्यो सिनेरियो अर्जेन्टिनामा छ र एभ्री बल टु मेस्सी चाहिँ त्यो टिममा चाहिँ देख्न सकिन्छ र पुरै टिमै मेस्सीको अराउन्डमा अर्जेन्टिनाको लागि भन्दा पनि मेस्सीको लागि खेल्न आएको हो भन्ने मेन्टालिटी चाहिँ बोकेर आएको जस्तो लाग्छ। लिडर चाहिँ मेस्सीलाई मान्छन्, तर त्यत्तिको लिडर चाहिँ पोर्चुगलमा चाहिँ रोनाल्डोलाई मानेको चाहिँ मैले देखिनँ।
यसमा तपाईँले कसरी लिनुहुन्छ? यसलाई ब्रुनो फर्नान्डेसको कुरा आयो अलिकति, अनि त्यसपछि ब्रुनो फर्नान्डेसले चाहिँ पोर्चुगलको लिडर मान्न रेडी भएनन् जस्तो देखियो भन्नुभयो, त्यो चान्स मिसको कुरा गर्नुभयो, यो तपाईँले कसरी काउन्टर गर्नुहुन्छ उहाँलाई?
अब कुरा आयो त लिडरको। अब यो वर्ल्ड हाम्रो फुटबल वर्ल्डमा हेर्नुपर्ने हो भने रोनाल्डो जस्तो लिडर चाहिँ कुनैमा पनि छैन। अब केही पनि नजितेको पोर्चुगल, केही पनि नजितेको हाम्रो अब न इन्टरनेसनल ट्रफी एउटा थियो न के अरे कन्सिक्युटिभ वर्ल्ड कप खेल्थ्यो, त्यस्तो टिमलाई रोनाल्डोले कन्सिक्युटिभली वर्ल्ड कप खेल्ने बनायो, 3टा ट्रफी पनि जितायो। र यो लिडर अनि पोर्चुगल फ्यानको अगाडि मेन्टालिटीको कुरा, रोनाल्डो जस्तो मेन्टालिटी चाहिँ हाम्रो फुटबल वर्ल्डमा कसैको पनि छैन। त्यही अब कुरा आयो त अब लिडरसिपको। अब ब्रुनोले लिडर नमान्ने भन्ने कुरा अब उसको पनि आफ्नो अब सबै बल रोनाल्डोलाई फिट गर्दा कहिलेकाहीँ ट्याक्टिक्स पनि मिल्दैन र उसले पनि हान्नुपर्छ होइन, रोनाल्डो मात्रै सबै होइन भन्ने अलिकति मेन्टालिटी जुन छ हो त्यो चाहिँ आएको थियो ब्रुनो फर्नान्डेसमा भन्न चाहन्छु।
अब लियोनल मेस्सीको चाहिँ फेरि ब्याक टु ब्याक दुई गेममा पर्फर्मेन्स आइसक्यो र उनीहरू चाहिँ अब मजाले क्वालिफाई पनि भइसक्यो, पोर्चुगल पनि म्याथमेटिकली क्वालिफाई भइसकेको केसमा अब यो खेलमा चाहिँ दुवैजनालाई म के सोध्न चाहन्छु भने अब दुवैजनाको आफ्नो आफ्नो पर्सपेक्टिभमा आफ्नो आफ्नो प्लेयरहरू मनपर्छ तपाईँहरूलाई। सो दुवैजनालाई चाहिँ यो टुर्नामेन्टको फर्मेटमा अलिकति कुरा गरौँ। एउटा म्याच थपिएको छ। सो यो थर्ड गेममा चाहिँ पोर्चुगलले क्रिस्टियानो रोनाल्डोको त्यस्तो निड नहुँदा म्याथमेटिकली क्वालिफिकेसन अलमोस्ट सेक्योर भइसक्दाखेरि रोनाल्डोलाई बेन्च गराएर पछिको टिमलाई चाहिँ पोर्चुगलले राख्दाखेरि पोर्चुगलको लागि पनि एउटा त्यो रोनाल्डो बिना कस्तो खेल्छ भन्ने हेर्न सक्ने सम्भावना हुन्छ। सो त्यो तपाईँलाई चाहिँ के लाग्छ, रोनाल्डो अब यो नेक्स्ट गेम जुन छ त्यसमा बेन्च हुनुपर्छ अथवा सर्टेन टाइम खेलेर निकाल्नुपर्छ जस्तो लाग्छ कि रोनाल्डोले आफ्नो जुन मेस्सीलाई चेज गर्दैछन् त्यो गोल स्कोरिङमा उहाँले चाहिँ त्यसलाई नै कन्टिन्यू गरेर उहाँ चाहिँ फुल म्याच खेल्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब मलाई चाहिँ के लाग्छ भने थर्ड म्याच अब कोलम्बियासँग छ। कोलम्बिया चाहिँ अब यस्तो टिम हो जुन चाहिँ आफ्नो रिजनल टुर्नामेन्ट भनौँ कोपा अमेरिकामा, त्यसमा चाहिँ राम्रो गरेर टिम हो, त्यही भएर अब अन्डर एस्टिमेट गर्न त हुँदैन। फेरि रोनाल्डो निकाल्यो भने हामीसँग चाहिँ राम्रो अब अगाडि गोल स्कोरर पनि छैन, त्यही भएर रोनाल्डोलाई चाहिँ खेलाउनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
यही कुरा म यता अर्जेन्टिना फ्यानतर्फ नै आउँछु। अब अर्जेन्टिना त पोर्चुगललाई एउटा प्रेसर छ, जुन चाहिँ कोलम्बियासँग हार्यो भने ग्रुपमा सेकेन्ड भएर जाने खालको प्रेसर भएपछि अर्जेन्टिनालाई त्यो प्रेसर छैन। अब यो खेल अर्जेन्टिनाको फेभरमा रिजल्ट आएन भने पनि ग्रुप टप नै अर्जेन्टिना हुनेवाला छ। सो यो खेलमा अब मेस्सीको कुरा गर्ने भने मेस्सी 18 गोलमा चाहिँ हाइएस्ट वर्ल्ड कपको गोल स्कोरिङ प्लेयर भइसकेका छन्, तर हामीले हेर्ने भने एम्बापेले उनलाई पछ्याइरहेका छन् दुई खेलले होइन। सो मेस्सीलाई रेकर्डको लागि पनि यो खेल अलिकति इम्पोर्टेन्ट चाहिँ हुन जान्छ। जोर्डनको लागि मेस्सीले गोल गर्ने सम्भावना एकदम बढी देखिन्छ। सो यो खेलमा मेस्सीले रेकर्ड चेस गर्नुपर्छ, स्टार्ट गराउनुपर्छ मेस्सीलाई जस्तो लाग्छ कि उहाँलाई रेस्ट दिएर पछि इम्पोर्टेन्ट खेलमा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ?
अब यसमा चाहिँ म दुईवटा मेन्टालिटी साथ सोध्छु। अब एउटा मेन्टालिटी चाहिँ के भयो भन्दाखेरि अब मेसीले रेकर्ड पछ्याइरहेका छन्, उहाँलाई खेलाइदिउँ। अब त्यो टिम चाहिँ अब अस्ट्रिया र हाम्रो अल्जेरियाभन्दा चाहिँ अलिकति कमजोर टिमै हो कम्पेरिटिभली। हाम्रो जोर्डन चाहिँ अलिकति कमजोर टिम मानिन्छ, तर अब जस्तै डिआर कङ्गोले पोर्चुगललाई अपसेट गरेको जस्तो त्यस्तो रिजल्ट पनि नआउला भन्न सकिँदैन, किनभने अहिले धेरैवटा हामीले सानो मानिरहेको टिमले चाहिँ धेरैवटा ठुलो टिमलाई चाहिँ अपसेट गरिरहेको अवस्था छ। तर मलाई चाहिँ के लाग्छ भने सबै म्याच चाहिँ इक्वल इम्पोर्टेन्स दिएर खेल्नुपर्छ र अलिकति चाहिँ फुल टाइम नखेलाए पनि केही समय चाहिँ लियोनल मेसीलाई खेलाउनुपर्छ, किनभने मेसीलाई पनि अब जस्तो अरू अरू फ्यानले जज गरिरहेको छन्, एमएलएसको मलाई एकदम लिग फर्मेट चाहिँ एकदम गाह्रो फर्मेट लाग्छ, one of the hardest in the world जस्तो लाग्छ त्यो जित्न चाहिँ। मैले टिमको कुरा गरेँ होइन, कम्पिटिसनको कुरा गरेँ होइन, तर त्यो फर्मेटमा लिग जित्न चाहिँ अलिकति गाह्रो छ जस्तो लाग्छ। तर त्यस्तो हाई प्रेसरमा खेलिरहेको प्लेयरले वर्ल्ड कपको प्रेसर धान्न सक्ने कुरामा त दुई मत छैन। तर धेरैजना फ्यानले जज गरिरहँदा चाहिँ प्रत्येक म्याच खेलाएर चाहिँ प्रत्येक अपोजिसनको चाहिँ मुख बन्द गर्नुपर्छ जस्तो लाग्छ। त्यही भएर मेसीलाई स्टार्ट नभए पनि अफ the bench आएर नि केही समय चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई।
यो रेकर्डको कुरामा चाहिँ मेस्सीले चाहिँ 18 गोल हानिसकेका छन्, प्लस अब अहिले जोइन्ट रेकर्ड अर्को पनि के छ भने कन्जिक्युटिभ 6वटा खेलमा गोल गरेका छैन होइन।
हजुर हजुर
हामीले 2022को वर्ल्ड कपदेखि गर्ने हो भने 6वटा म्याचमा लगातार गोल हानिरहेका छन्।
हजुर
सो त्यो अहिले के छ, अहिले त्यो चाहिँ जोइन्ट टप स्कोरर हुन्छन् उनी होइन, अर्को एकजना प्लेयरसँग।
हजुर।
सो त्यो ब्रेक गर्ने पनि एउटा राम्रो चान्स छ, 7वटा टिममा लगातार गोल गर्ने। सो त्यही भएर पनि रेकर्डको लागि चाहिँ मेस्सीले स्टार्ट गर्नुपर्छ भन्नुहुन्छ।
होइन, मैले रेकर्डको लागि भन्दा पनि टिमको मेन्टालिटी, किनभने अब जोर्डन मेसी बिना अलिकति टिम इम्प्याक्टफुल हुँदैन, त्यो त सिधा कुरा भइहाल्यो। र मेसीको अभावमा टिमले अब केही गरी ड्र खेल्थ्यो, ड्र खेल्छ जस्तो त लाग्दैन, किनभने मेसी बिना पनि टिमले राम्रै पर्फर्म गर्छ जस्तो लाग्छ। ओभरअल मेसीको अराउन्डमा टिम बनेको हो, तर केही हदसम्म टिमले राम्रै खेल्छ जस्तो लाग्छ। तर केही गरी टिमको मेन्टालिटी कमजोर हुने, राउन्ड अफ 32 आउँदैछ होइन, नकआउट चरणमा त एक म्याच हार्नु भनेको त सिधै बाहिर हुनु हो टुर्नामेन्टबाट। पहिला कस्तो खेल्यो त्यो त भ्यालु नै हुँदैन त्यहाँ पुगेपछि। त्यही भएर मैले चाहिँ के सोध्छु भने टिमको मेन्टालिटी अलिकति स्ट्रङ बनाउनको लागि पनि लिडरलाई चाहिँ खेलाउनुपर्छ, प्रत्येक म्याच खेलाउनुपर्छ। सायद त्यो 90 मिनट्स फुल नहुन सक्ला, तर केही समय भए पनि मेसीलाई खेलाउनुपर्छ चाहिँ भन्न चाहन्छु। रेकर्डभन्दा ठुलो चाहिँ मेन्टालिटी, यो कसरी जित्छ यो टुर्नामेन्ट जित्नको लागि त सबै गेममा चाहिँ सेम मेन्टालिटी साथ जानुपर्छ भन्न चाहिँ चाहन्छु म।
रेकर्डकै कुरा गर्दाखेरि अब क्रिस्टियानो रोनाल्डोले पनि एउटा एकदम मेजर रेकर्ड ब्रेक गरेका छन् होइन। सो 6वटा वर्ल्ड कपमा लगातार गोल गर्ने पहिलो प्लेयर चाहिँ क्रिस्टियानो रोनाल्डो भएका छन्। सो त्यो रेकर्ड प्लस उनले पोर्चुगलको हिस्ट्रीमा सबैभन्दा धेरै वर्ल्ड कप गोल गर्ने प्लेयर पनि भइसकेका छन् रोनाल्डो होइन। सो रेकर्ड ब्रेक त दुवैजना प्लेयरले गरि नै रहेका छन्। अब रोनाल्डोको केसमा चाहिँ अर्को एउटा एकदमै मिस भएको रेकर्ड चाहिँ हामी के भन्छौँ भने उनले चाहिँ अहिलेसम्म वर्ल्ड कप नकआउट स्टेजमा गोल गर्न सफल भएका छैनन् होइन। सो यो रोनाल्डो 41 इयर्स भइसक्दाखेरि रोनाल्डोलाई अब यो थर्ड म्याचमा खेलाएर कोलम्बिया भनेको साउथ अमेरिकन टिम भनेको अलिकति फिजिकल गेम हुन्छ। सो त्यहाँनिर हामीले उज्बेकिस्तानको गेम हेऱ्यौँ भने पनि त्यहाँनिर अलिकति इन्जुरी हो कि भन्ने जस्तो सिचुएसन रोनाल्डोको आइसकेको थियो होइन। सो त्यो रोनाल्डोलाई त्यो म्याचमा खेलाएर रिस्क लिएर पछि नकआउटमा रोनाल्डो नपाउनु त फेरि नराम्रो हुन्छ होला नि त।
अब रोनाल्डोलाई खेलाउने भन्ने बित्तिकै अब रोनाल्डोलाई फुल म्याच खेलाउनेतर्फ चाहिँ म लाग्दिनँ। फेरि रोनाल्डो अब जति जे लन्जेटिभिटी जे भने पनि 41 इयर्स ओल्ड हो, फेटिक त भइ नै हाल्छ। त्यही भएर रोनाल्डोलाई चाहिँ हाफ म्याच खेलाएर हाफ चाहिँ हामीले अर्कै प्लेयरलाई चान्स दियौँ भने चाहिँ रोनाल्डोलाई हामीले अर्को गेमलाई प्रिजर्भ गर्न सक्छौँ भनेको।
एउटा एकदम इन्ट्रेस्टिङ पोइन्ट उहाँले के भन्नुभयो भने एमएलएसको फर्मेट एकदमै गाह्रो हुन्छ, एमएलएसको प्रेसर ह्यान्डल गरिसकेका प्लेयरले वर्ल्ड कप त ह्यान्डल गरिहाल्छन् भन्नुभयो भने यसमा पनि तपाईँको काउन्टर सुन्न चाहेँ मैले।
हजुर। अब म त के नै भन्न सक्छु र एमएलएस र वर्ल्ड कपको अब कम्पेरिजन आइसक्यो होइन, बिग 2026मा है। फेरि अब एमएलएस जुन चाहिँ अब हामीले फुटबल नि के सकर भन्छन् के अरे त्यहाँ त, अब सकर र यता फुटबल त्यो कम्पेयर गर्नै मिल्दैन। वर्ल्ड कप जुन चाहिँ वर्ल्ड the सबभन्दा धेरै तपाईँको भ्युवरसिप आउने होइन, सबभन्दा कम्पिटेटिभ म्याच फुटबलकै, त्यो वर्ल्ड कपलाई अब हामी एमएलएससँग अब कम्पेयर गर्न सक्दैनौँ।
त्यस्तै अब उहाँको पनि अघि एउटा कुरा आएको थियो, उहाँको कुरा चाहिँ के थियो भने रोनाल्डोले चाहिँ पोर्चुगलले केही पनि नजितेको देशलाई रोनाल्डोलाई सम्भवतः उहाँले पोर्चुगललाई रोनाल्डोले म्यापमा ल्याए, World Cup competition back to back खेलाए रोनाल्डोले। सो त्यो चाहिँ बिगर अचिभमेन्ट हो एउटा प्लेयरको लागि, जुन पहिला कसैले पनि गरेको थिएन, त्यो एक्लै क्यारी गरेर आएका छन् भन्ने चाहिँ नि। यसलाई तपाईँ कसरी काउन्टर गर्नुहुन्छ?
अब यसलाई म कसरी के रूपमा काउन्टर गरौँ भन्न चाहन्छु, उहाँले भन्नुभएको लोजिकै गलत छ। म एउटा क्वेसन सोध्न चाहन्छु, रोनाल्डोले नेसनल टिममा कुन वर्ष डेब्यू गरे, मेजर टुर्नामेन्ट कुन चाहिँमा डेब्यू गरे हो?
रोनाल्डोले चाहिँ 2004मा खेलेको थियो होइन, युरो कप, जुनमा चाहिँ हामी फाइनलमा बाहिर थियौँ अनफर्चुनेटली।
हो
तर अब हामीले हेर्नुपर्ने हो भने त्यो टिम चाहिँ राम्रो थियो, तर हाम्रो जुन के अरे कन्ट्री छ पोर्चुगलले चाहिँ back to back World Cup भन्ने चाहिँ खासै खेलेको छैन, खेले पनि ग्रुप स्टेजबाट आउट हुने त्यस्तो रेकर्ड छ। रोनाल्डो पछि हामी कन्सिस्टेन्ट भएर पोर्चुगलले चाहिँ back to back World Cup खेलिरहेको छ। रिजल्ट राम्रो अहिलेसम्म खास चाहिँ हाम्रो गतिलो आएको छैन, त्यो चाहिँ म मान्छु। हाम्रो म्यानेजरमा पनि त्यो कुरा जान्छ। तर रोनाल्डोले चाहिँ जुन पोर्चुगललाई चाहिँ एउटा major nation as a one of the favourites बनाएको छ, त्यो चाहिँ अरू कुनै कन्ट्रीले बनाएको छैन जस्तो लाग्छ प्लेयरले।
होइन, मलाई चाहिँ के लाग्छ भन्दाखेरि रोनाल्डोले जुन वर्ष डेब्यू गरिरहेको थिए त्यो वर्ष त उहाँको त्यति इम्प्याक्ट थिएन होला, फुल टिमलाई कन्ट्रोल गर्न सक्ने, 18-19 वर्षको प्लेयरले त्यो फुल टिमलाई कन्ट्रोल गर्न सक्ने त हाम्रो मानसिकता अहिले त यमालले खेल्यो, तर उहाँलाई नि कन्ट्रोल गर्नलाई 2-3 वर्ष लागेको छ। 16 वर्षको उमेरदेखि खेलेको प्लेयर अहिले 18 वर्षमा आएपछि अलिकति ब्यालेन्स गर्न सक्ने भएको छ टिमलाई। भनेपछि त्यो बेला युरो कप खेल्ने, युरो कप त कोपा अमेरिका, हजुरहरू त अब कोपा अमेरिकाभन्दा धेरै हार्ड भन्नुहुन्छ नि युरो कपलाई। हो, त्यस्तो अवस्थामा त अब युरो कपको फाइनल खेल्ने टोली कसरी कमजोर हुनसक्छ? मेरो मानसिकता त्यो छ। लुइस फिगोले खेलेको देश कुन हो, लुइस फिगोले खेलेको देश कुन हो भनेर भन्न चाहन्छु म। लुइस फिगो त बलुन्डर विनर, पोर्चुगलमै खेलेर बलुन्डर विनर भयो नि होइन। ओभरअल एनालाइसिसमा बलुन्डर जित्नलाई त नेसनल टिममा नि केही त गरेको हुनुपर्छ नि, के भलै ट्रोफी नजित्या होला तर केही न केही अचिभमेन्ट, केही न केही गोल स्कोरिङ रेकर्ड त हुनु पर्ला नि त,
तर उहाँको पोइन्ट चाहिँ त्यही नै हो, अब पोर्चुगलले कुनै पनि ट्रफी नै नजितेको केसमा रोनाल्डोले आएर चाहिँ 3टा ट्रफी जितायो भन्नुहुन्छ कि उहाँले चाहिँ।
होइन?
सो फाइनलको कुरा उहाँले गर्नुभएको छैन, म तपाईँलाई अलिकति सो त्यहाँनिर चाहिँ रोनाल्डोले 3टा ट्रफी चाहिँ जितायो पोर्चुगललाई।
हजुर,
सो ट्रफीको केसमा रोनाल्डोले चाहिँ जस्तै युरो कप अब हार्डको कुरा भर्खरै आइहाल्यो, सो युरो कप पनि जितायो, प्लस त्यो नेसन्स लिगमा पनि उहाँले जितायो भने उहाँको चाहिँ यस्तो कुरा आइरहेको छ।
म यो भन्न चाहन्छु, जब रोनाल्डोले युरो कप जिताए भन्नुहुन्छ हजुर, युरो कप जिताउँदा रोनाल्डो फाइनल खेलेको पनि होइन। रोनाल्डो त्यो बेलाको गोल्डन बुट विनर हो युरोको, एन्टोइन ग्रिजमान हो त्यो बेलाको। जब मेसीले जितेका थिए, मेसीले कोपा अमेरिका जित्दा होस् वर्ल्ड कप जित्दा होस् एमभिपी गोल्डन बुट हो कोपा अमेरिकामा। यो पछाडिको कोपा अमेरिकामा होइन, जब अब अगाडि कोपा अमेरिका भएको थियो वर्ल्ड कप अगाडि, त्यो बेला विनर हो। तपाईँको मेन्टालिटी चाहिँ के हो भन्दाखेरि नेसन्स लिगलाई वर्ल्ड कप त्यो मेजर ट्रोफी म मान्दै मान्दिनँ पहिलो कुरो त। यसलाई कुरा कोपा अमेरिकालाई मेजर ट्रोफी नमान्नेहरूको अगाडि नेसन्स लिगका मेजर ट्रोफी त मान्नै मिलेन। अर्को कुरा म ट्रोफी काउन्टमा एक काउन्ट गर्छु र युरो कपमा एउटा यत्रो वर्षको अन्तरालमा जसलाई गोट भन्नुहुन्छ उहाँले एउटा ट्रोफी जिताउनु त अब त्यो त साधारण भयो, एउटा ट्रोफीको आधारमा गोटलाई जज गर्नै मिलेन नि।
तपाईँको कुरा के भन्दाखेरि अब रोनाल्डोले चाहिँ ट्रफी जिताए साधारण भन्नुभयो होइन। इफ त्यस्तै हो भने तपाईँले भन्नुभयो नि लुइस फिगो हो, अब डेको, रुई कोस्टा, विलियम कार्भालियो सबै पोर्चुगलका प्लेयर हुन्, सबैले फाइनल खेलेका थिए, जित्न सकेन नि। तर जुन गेममा पोर्चुगलको लिडरसिप चाहिँ रोनाल्डोले थामेका थिए, त्यो गेममा त पोर्चुगलले जित्यो नि। अब तपाईँले भन्नुभयो कोपा अमेरिका चाहिँ हामीले टुर्नामेन्ट मान्दैनौँ भनेर, सम्झन चाहन्छु त्यो चाहिँ एम्बापेको स्टेटमेन्ट हो। अनि अब नेसन्स लिगको कुरा आयो, त्यो चाहिँ टुर्नामेन्ट होइन भन्नुहुन्छ नि तपाईँले। त्यसमा चाहिँ टप टप टिमहरू त खेल्छन् नि, स्पेन, जर्मनी हो, फ्रान्स, के अरे युरोपका टप टिमहरू खेल्छन् र त्यसमा चाहिँ लिग फर्मेट हुन्छ एउटा है। अनि त्यसबाट माथि आएर त्यो टुर्नामेन्टै जित्नु भनेको त एउटा उपलब्धि त हो नि त।
हो, मैले चाहिँ यो कुरा सोध्न चाहेँ, फाइनलमा कति मिनट चाहिँ रोनाल्डोले आफ्नो क्याप्टेन्सी थामेको थिए युरो कपको फाइनलमा?
अब एउटा इन्जुरी भनेको चाहिँ प्लेयरले रोक्न नसक्ने कुरा होला नि त होइन।
होइन
इन्जुरी रोक्न सक्ने भए भए त नेमार पनि अहिले हाम्रो यहाँ तपाईँ र मेरो सट्टा अब तपाईँको ठाउँमा नेमारको एउटा फ्यान बसिरहेको हुन्थ्यो होला कि, if injury रोक्न सक्ने भए भए।
होइन, त्यो इन्जुरीको मात्र कुरा भएन। अब वर्ल्ड कपको युरो कपको ओभरअल हेर्दा त्यस्तो रोनाल्डोले मात्र गाइड गरेर जित्या भन्ने होइन। रोनाल्डोले गाइड गरेर जब त्यो प्लेयरहरू धेरैवटा प्लेयरहरू 2016को युरोमा खेलेको कतिजना प्लेयरहरू रिटायर हुने सेलेक्सनमा नपरेपछि 2018मा के हालत भयो पोर्चुगलको वर्ल्ड कपमा? 2018मा उरुग्वेले बाहिर गरेको होइन पोर्चुगललाई राउन्ड अफ 16मा।
अब तपाईँले त्यो कुरा भन्नुभयो, उरुग्वेको टिम फेरि त्यति बेला के थियो, काभानी थियो, तपाईँको सुआरेस थियो, हो, राम्रो राम्रो टिमसँग एलिमिनेट भएको हो नि त होइन। तपाईँ जस्तो आइसल्यान्डसँग त हामी पेनाल्टीमा मार्चमा पुऱ्याएर हामी एलिमिनेट भएको त होइन।
होइन, म सम्झाउन चाहन्छु आइसल्यान्डसँग होइन फ्रान्ससँग 4-3को स्कोर लाइनसहित अर्जेन्टिना 2018मा इलिमिनेट भएको।
आइसल्यान्डसँग ग्रुपमा ड्र खेलेको हो। स्पेनसँग तपाईँको ह्याट्रिक हाइलाइटै के छ भने त्यही वर्ल्ड कपमा स्पेनसँग ह्याट्रिक हानेको, त्यही एउटा वर्ल्ड कपको इतिहासमा त्यसले 3 गोल बढाएर राखेको छ, नत्र त 7 गोल हुन्थ्यो हिजोको गोलसम्म गर्दा।
अब तपाईँले ह्याट्रिकको कुरा गर्नुभयो, त्यो अल्जेरियासँग भन्दा त स्पेनसँग ह्याट्रिक राम्रो होला नि त। त्यो बेला त हाम्रो अब देहेया पनि फर्ममा थियो नि त, 2018 है, देहेया पनि फर्ममा हुनुहुन्थ्यो त्यहाँ। त्यो बेला सर्जियो रामोस, नाचो जस्ता डिफेन्डरहरू हुनुहुन्थ्यो।
होइन, त्यो होइन त्यो स्पेनको त्यो गोल्डन जेनेरेसन हुँदै होइन, त्यो भनेको चाहिँ ट्रान्जिसन पिरियडमा गइरहेको जेनेरेसन हो।
ह्याट्रिक हान्नु भनेको सानो कुरा होइन नि त, त्यो नि स्पेनको अगेन्स्ट है।
जुन टिमलाई चाहिँ रसियाले राउन्ड अफ 16मा नकआउट हानेको थियो त्यो स्पेन हो। त्यो कुनै पनि टप टिम अहिलेको जस्तो स्पेनलाई ह्याट्रिक हानेको होइन। हामीले ह्याट्रिक हान्न सक्ने क्षमता त उहाँ अस्ति कोङ्गोको म्याचमा देखिहाल्यौँ नि होइन। त्यो 41 इयर्समा मेसीले अल्जेरियासँग हाने भन्नुभयो, त्यो कति एजमा भयो?
38, अब 38 एजकै कुरा गर्ने भए 38 इयर्समा त रोनाल्डो पनि त राम्रो थियो। इफ तपाईँको 41 इयर्ससम्म मेसीले त खेल्नुभयो भने तपाईँहरू म यहीँ भेटौँ, फेरि कुरा गरौँ।
होइन, त्यो त 41सम्म त खेल्नै परेन नि। रोनाल्डोभन्दा इन्टरनेसनल स्टेजमा मेसीको एचिभमेन्ट बढी छ। World Cup is a major tournament according to you, or 6 to 6-7 games tournament for you?
तपाईँको दुईचोटि अलरेडी वर्ल्ड कप जितेको टिमलाई जिताउनु र कहिले पनि वर्ल्ड कप नजितेको टिमलाई वर्ल्ड कपै कन्सिस्टेन्टली खेलाउनु र नकआउट चरणमा लानु भनेकै ठुलो कुरा हो नि त।
त्यो होइन, त्यो बेला तपाईँले जस्तो भन्नुभयो पोर्चुगलको त्यो गोल्डन जेनेरेसन थियो, त्यसपछि फेरि ट्रान्जिसन पिरियडमा गयो, नयाँ जेनेरेसन आयो, अहिले नयाँ जेनेरेसनसँग रोनाल्डो खेल्दैछन् हो।
हजुर,
त्यस्तै अर्जेन्टिनाको पनि त्यो बेला गोल्डन जेनेरेसन थियो। 2014मा पनि त फाइनल त क्यारी हाने हो त, गोल्डन बुट गोल्डन बल त्यत्तिकै जितिन्छ वर्ल्ड कपमा? रोनाल्डोले कतिवटा जित्नु भएको छ म त्यो सोध्न चाहन्छु। 2014मा जब त्यो टिमलाई क्यारी हानेर फाइनलसम्म पुर्याउनु पनि त एउटा योगदान हो नि त, त्यो योगदानकै कुरा गर्नुहुन्छ भने
तपाईँले त क्वेसन र एन्सर एकै ठाउँमा दिनुभयो। तपाईँले भन्नुभयो 2004मा गोल्डन जेनेरेसन थियो, अहिले पनि गोल्डन जेनेरेसन छ, त्यो दुइटा बिचमा त ट्रान्जिसन भन्नुभयो नि होइन?
हो हो हो
हो, ट्रान्जिसन पिरियडमा एक्लै रोनाल्डोले त सक्दैन नि त होइन?
हो।
जुन हिसाबले चाहिँ रोनाल्डोले आफ्नो आफ्नो लेभलमा चाहिँ पर्फर्म गर्नुभएको छ नि, त्यो अरू आफ्नो अरू बाँकी भएको 10जनाले पर्फर्म नगरे एक्लै त सकिँदैन नि त। डिफेन्डर होइन रोनाल्डो, स्ट्राइकर हो, ऊ डिफेन्ड पनि गर्ने सबै गर्नु त सक्दैन नि त।
ट्रान्जिसन पिरियड चाहिँ मैले रोनाल्डोको चाहिँ कसरी हेर्छु भन्दा सुरुमा डेब्यू हुने बेला हजुरले भन्नुभयो 2004 2006 त्यो एरामा भयो एउटा। त्यसपछि 2010 पछि फेरि ट्रान्जिसन पिरियड आयो जब नानी र सान्चेस, सायद त्यो बेलाको राम्रै प्लेयर थिए सान्चेस जस्तो लाग्छ, पोर्चुगलको प्लेयर जसलाई पछि बायर्न म्युनिचले पनि साइन गरेको थिए। त्यो बेला पनि एउटा राम्रै टिम भएर जितेको हो, किनभने फुटबल भनेको टिम स्पोर्ट्स हो, एकजनाले त कहिले पनि जित्नै सक्दैन।
तपाईँले अब एकजनाले अहिले जित्नु सक्दैन भन्नुभयो, अघि 14मा क्यारी हानेको गोल्डन बल जित्नु भन्नु, तपाईँको एकचोटि जस्टिफाई चाहिँ गर्नु त भन्नुहोस् भाइ त्यो।
खोइ जितेन नि त, त्यही एकजनाले गर्दै जित्न नसक्या हो। पुरै टिम स्पोर्ट्स। तपाईँले त्यो गएर अहिले पनि फाइनलको हाइलाइट फुल गेम जे भेटिन्छ हेर्नु होला। जर्मनीको टिम भर्खर ब्राजिललाई 7 गोल 7-1 हानेर आएको, होस्ट कन्ट्री ब्राजिल। त्यो बेलामा अर्जेन्टिनाको त अब त्यस्तो हेभी स्कोर लाइन 7 8 9 10 त्यस्तो स्कोर लाइन थिएन, तर जस्ट जतिले क्वालिफाई हुन सकिन्छ त्यति गोल हान्दै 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 ठुल्ठुलो टिम हुन्छ, नेदरल्यान्डलाई हुन्छ कसलाई हुन्छ, हराउँदै हराउँदै आएको। तर यस्तो हो, डिसेन्ट प्लेयर थिए, मैले थिएनन् भनिनँ, तर स्टार प्लेयर चाहिँ मेसी एउटै हो। अहिलेको पोर्चुगलको टिममा चाहिँ स्टार प्लेयर चाहिँ पोर्चुगलको टिममा स्टार प्लेयरको कहिले पनि खाँचो थिएन चाहिँ भन्न चाहन्छु म।
ल, अब तपाईँले त्यति भनिहाल्नुभयो। 2018मा अनि त्यस पछाडि 2016मा भनौँ स्टार प्लेयरको रूपमा तपाईँले कसलाई हेर्नुभएको थियो एकचोटि नढाँटी भन्नु त? पोर्चुगलको स्टार प्लेयर
त्यही भएर त तपाईँ क्यारी हाने भन्दै हुनुहुन्छ त।
हानेकै क्यारी हो रोनाल्डोले, रोनाल्डोले नै क्यारी हानेर त पोर्चुगल अहिले ठुलो नेसन। तपाईँले इफ कसैले सोध्यो भने वान अफ the favourites भनेर तपाईँले कसैले सोध्नु भने पोर्चुगलको नाम हरेक मान्छेको मुखबाट आउँछ, नहोला अर्जेन्टिनाको फ्यानबाट होइन, तर एभ्री फ्यान।
त्यसो भने दुवैजनालाई म यहाँ के सोध्न चाहन्छु नि, ल तपाईँ अर्जेन्टिनाको फ्यान चाहिँ अलिकति अर्जेन्टिनालाई अहिले साइडमा राखेर अर्जेन्टिना बाहेक यो 2026को वर्ल्ड कपमा चाहिँ को को राम्रो देख्नुहुन्छ?
हजुर, म चाहिँ स्पेन देख्छु, full of stars, full of stars. म पोर्चुगलको टिमसँगै कम्पेरिजन गरेर भन्छु, Marc Cucurella is far better than Nuno Mendes.
तर नुनो मेन्डेसले त यो सिजन पिएसजीबाट च्याम्पियन्स लिग ल back to back Champions League जित्ने भए होइन।
हो, मैले यस्तो भन्न चाहन्छु तपाईँलाई, अब धेरैवटा पेप गोर्डियोलाको सिस्टममा सपोज खेल्ने प्लेयरहरूले त्यहाँभन्दा बाहिर राम्रो नगरेको धेरै इतिहास छ। जस्तै अब कोल पामरलाई पहिला गोर्डियोलाले डेभलप गरेर चेल्सीमा बेचेको, त्यो प्लेयरले इङ्ल्यान्डमा गएर खासै राम्रो पर्फर्म गर्न सकेन। फिल फोडेनले कस्तो राम्रो सिटीमा त एकदम प्लेयर अफ the year बनेको बेला त्यो बेला चाहिँ युरो जिताउन सकेन, युरोको फाइनल पुगेर।
तर यो वर्ल्ड कपको हेऱ्यो भने पनि फेरि नुनो मेन्डेसको अस्तिको गेम त फेरि एकदमै त्यो जुन नुनो मेन्डेसले च्याम्पियन्स लिग लेभलमै पर्फर्म गरेको थियो, त्यही हिसाबले उनीहरू एकदम अट्याकिङ लेफ्ट विङ थियो भने अब कुकुरेया चाहिँ स्पेन टिममा एकदमै अफेन्सिभ भएर खेले, तर जुन उनलाई पनि त्यही लाइन ब्रेकको कुरा आउँछ कुकुरेयालाई पनि होइन। सो नुनो मेन्डेस र कुकुरेयामा त्यो डिफ्रेन्स चाहिँ कसरी देखाउन सक्नुहुन्छ?
होइन, मैले कुकुरेया चाहिँ कस्तो प्लेयरलाई सोच्न चाहन्छु भने कुकुरेया चाहिँ एउटा युरो कपमा चाहिँ राम्रो पर्फर्म गरेको प्लेयर हो। तपाईँले देख्नुभयो भने he was a kind of top player in every match के। ल प्लेयर अफ the match जितेनन् होला, प्लेयर अफ the tournament जितेनन् होला, तर एकदम गेम पर्फर्मेन्स हिसाबमा हेर्नुपर्दा डिफेन्सिभ होस् अफेन्सिभ होस्, युरोकपमा राम्रो पर्फर्मेन्स भएको फुल टिम, स्पेनको फुल टिमको राम्रो पर्फर्मेन्स थियो। तर मैले लेफ्ट ब्याक तर्फबाट चाहिँ लेफ्ट ब्याकबाट ओभरल्यापिङ रन्स हाल्न होस्, जेसुकै होस्, एसिस्ट क्रिएट गर्न होस् अथवा चान्स क्रिएट गर्न होस्, बिग चान्स क्रिएट गर्न नुनो मेन्डेसलाई सघाउने चाहिँ मार्क कुकुरेया देखिरहेको थिएँ। यताबाट क्रस हान्न होस्, सबै प्लेयरमा सबै रूपमा चाहिँ मार्क कुकुरेयालाई चाहिँ म कम्प्लिट प्लेयरको रूपमा चिन्छु। नुनो मेन्डेसलाई चाहिँ यदि अफेन्सिभ भयो भने अन्ली अफेन्सिभ, डिफेन्सिभ भयो भने only defensive. He can't do a dual role in a same match.
अब स्पेनकै बेटर देन पोर्चुगल भन्नुभयो भने स्पेनले पनि फेरि फर्स्ट गेम त ड्र खेल्यो यसपालि।
हजुर।
सो स्पेनको यो ड्र र पोर्चुगलको ड्रलाई कसरी डिफ्रेन्सिएट गर्नुभयो?
होइन, स्पेनको ड्र र पोर्चुगलको ड्रलाई चाहिँ मैले खासै त्यस्तो रूपमा कसरी हेर्न सक्छु भन्दाखेरि डिआर कोङ्गोले पोर्चुगलसँग खेल्यो, क्याप भर्डेले स्पेनसँग खेल्यो। क्याप भर्डे र स्पेनले चान्स नबनाएको त होइन, त्यो फिनिस गर्न नसकेको स्ट्राइकर चाहिँ स्टार स्ट्राइकरको चाहिँ कमी भएको हो स्पेनमा, मान्छु म। तर फुल अफ स्टार छ भन्नुको मतलब सबै पोजिसनमा स्टार हुनु पनि त होइन। फुल अफ स्टार भनेको मिडफिल्डमा Pedri the magician, the best midfielder in the world right now भन्छु म, त्यो पेड्री हुनुहुन्छ उहाँ। अब हामीले के कुरा गरौँ, मैले मार्क कुरा गरिहालेँ। सेन्टर ब्याकमा पाउ कुबार्सी। अब हाम्रो कतिजना, अब हाम्रो त के भनौँ, स्पेनको स्क्वाडमा त के भनौँ, ब्याकलाइन त यति स्ट्रङ छ कि बाल्डे हुन्छ, डिन हुइसन हुनुहुन्छ, रियल मड्रिडको स्टारै हो नि।
डिन हुइसन यसपालि स्पेनमा
त्यही डिन हुइसन हुनुहुन्छ, उहाँहरू बाल्डे र डिन हुइसन उहाँहरू बाहिर बस्नु भएको छ। त्यही त, यस्तो स्टार प्लेयरलाई बाहिर राख्न सक्ने कस्तो स्टारको टोली होला त्यो आफै सोच्नुहोस्। अनि क्याप भर्डेले नराम्रो पर्फर्म त गरेको होइन, अस्ति उरुग्वेसँग पनि त 2-2 को ड्र खेल्यो, सेन्टरभन्दा अलिकति अगाडिबाट त एकदम राम्रो फ्री किक पनि त हानेर ड्र खेलेको हो क्याप भर्डेले। त्यसले क्याप भर्डेलाई नराम्रो टिम विक सोच्नु नै स्पेनको अलिकति गल्ती भएको थियो। त्यो गेम सचिसक्यो, अस्तिको गेमबाट हामीले राम्रोसँग देख्न सक्छौँ।
अब तपाईँतर्फ आएँ, पोर्चुगलको फ्यान हुनुहुन्छ, पोर्चुगललाई अहिलेलाई साइडमा राख्यो भने चाहिँ तपाईँले चाहिँ अहिले यो टुर्नामेन्टको पोर्चुगल बाहेक चाहिँ कुन टिम चाहिँ एकदमै राम्रो देख्दै हुनुहुन्छ?
मैले पोर्चुगल बाहेक हेरेको टिम चाहिँ अब एउटा फ्रान्स एउटा जर्मनी भयो होइन। अब फ्रान्सको चाहिँ के छ भने तपाईँको अट्याक चाहिँ स्टार स्टडेड नै छ। अब तपाईँले हेर्नुभयो भने एम्बापे छ, ओलिसे छ, जो चाहिँ ओलिसे चाहिँ फेरि रेड हट फर्ममा हुनुहुन्छ। अनि अर्को डुए हुनुहुन्छ, अब बालोन्डोर विनर हुनुहुन्छ हाम्रो डेम्बेले हुनुहुन्छ। अब मिडफिल्डमा हेर्नु पऱ्यो भने राबियो, जो चाहिँ अब क्लब लेभलमा चाहिँ खासै नाम नसुनेको हुनसक्छ, तर नेसनल लेभलमा चाहिँ उहाँले पर्फर्म कन्सिस्टेन्टली गरिराख्नु भएको छ। र चुवामेनी, कान्टे फेरि रिटर्न आउनुभएको छ, जो चाहिँ अब वर्क हर्स नै हो होइन। अब हाम्रो डिफेन्सको त कुरा गर्ने भयो भने तपाईँको उपामेकानो, जो पनि अब बायर्नमा राम्रै सिजन दिएर आउनुभएको हो। अर्को सालिबा, अब उहाँले चाहिँ आर्सेनलसँग युसिएल फाइनल खेलेर आउनु भइरहेको छ। अनि अब कुन्डे होइन, लेफ्ट ब्याकमा अब थियो लुकास डिग्ने भन्ने नि हुनुहुन्छ, जो सबैजना चाहिँ ओभरअल राम्रै फर्ममा हुनुहुन्छ भन्न चाहन्छु फ्रान्सको।
फ्रान्सको टिमलाई चाहिँ तपाईँले विदाउट पोर्चुगल पछिको चाहिँ फ्रान्सलाई अहिले देख्दै हुनुहुन्छ होइन। सो यो टुर्नामेन्ट अहिले हामी सेकेन्ड स्टेज पुगिसक्दासम्म, सेकेन्ड स्टेजसम्म तपाईँहरू दुवैजनाले भन्नुभएको टिम स्पेन र फ्रान्स पनि अब लगभग क्वालिफिकेसनको स्टेजमा पुगिसक्यो। अब हामीले यो फेरि तपाईँहरू दुवैजना फेभरेट टिममै आइपुग्दाखेरि चाहिँ तपाईँले स्पेनलाई सपोर्ट गर्नुहुन्छ, अर्जेन्टिना भर्सेस स्पेन भयो भने चाहिँ यसमा चाहिँ तपाईँले एकदम टाइट ब्याटल देख्नुहुन्छ?
हजुर, मैले चाहिँ के रूपमा टाइट ब्याटल देख्छु भन्दाखेरि अब अर्जेन्टिना र स्पेनको अब हामीले अब दुइटै टिम फर्स्ट भएको कन्डिसनमा त if they win all of their matches त्यसो भए फाइनलमा भेट हुन्छ। यदि स्पेन सेकेन्ड अथवा अर्जेन्टिनाको सेकेन्ड हुने चान्स,
सेकेन्ड हुने चान्स चाहिँ सम्भव त छैन, स्पेन थर्ड हुनसक्छ।
हजुर।
उरुग्वेसँग हार्यो भने कि चाहिँ फर्स्ट हुन्छ कि थर्ड हुन्छ?
उरुग्वेसँग ड्र भएको कन्डिसनमा,
ड्र भएको कन्डिसनमा पनि केप भर्डेले उताबाट जित्यो भने त्यो इक्वेसन चाहिँ भन्छ।
त्यो इक्वेसनको आधारमा चाहिँ मैले सोचेको। अब केही गरी सेकेन्ड फर्स्टको कन्डिसन आयो भने चाहिँ, केही गरी आयो भने चाहिँ अगाडि भेट हुनसक्छ राउन्ड अफ 32मा। तर जुन स्टेजमा भेट भए पनि दुइटाको टिमको चाहिँ मैले ब्याटल अलिकति राम्रै देख्छु। तर दुईवटा टिमको मैले यस्तो एनालाइज गर्नुपर्दा अर्जेन्टिनालाई चाहिँ अघि नै मैले भने टिम गेम खेल्छ अर्जेन्टिनाले, सधैँ टिम गेम खेल्छ। मैले स्पेनले टिम गेम खेल्दैन भनेको होइन, फुल अफ स्टार्स हो उनीहरूको। टिकीटाका भनेको त हाम्रो कति अगाडिदेखि, वर्षौँ अगाडिदेखि हामी जन्मिएदेखि सुन्दै आएको कुरा हो टिकीटाका भनेको। तर एकदम क्लोज ब्याटल देख्छु, फुल अफ स्टार छ। अर्जेन्टिनाको टिम अलिकति एभरेज देखिन सक्छ, तर अर्जेन्टिनाबाट खेल्दा उहाँहरू सबैले राम्रो खेल्नुहुन्छ भन्ने चाहिँ हामीले देख्दै आएको कुरा हो। प्रत्येक पोजिसनमा राम्रो प्लेयरहरू खेलिरहनु भएको छ र स्पेनको पनि फुल अफ स्टारको टिम भएको कारणले कम्पिटिसन चाहिँ टाइटै हुन्छ भन्न चाहन्छु र ब्याटल अफ स्टार्स नै हुन्छ भन्न चाहन्छु म चाहिँ।
यसपालि पनि अर्जेन्टिना र फ्रान्सको फाइनल हुन्छ भन्ने एकदमै धेरै स्पेकुलेसन्स आइरहेको छ।
हजुर।
तर यसपालि फेरि फ्रान्सको टिम अर्जेन्टिनाको टिमभन्दा चाहिँ like for last year last 3 world कपदेखि नै एकदमै डोमिनेटिङ टिम हो। 2018मा जितेकै हो, 2022मा पनि फाइनल पुगेको टिम प्लस फाइनलमा पेनल्टिजमा हारेको टिम भनेपछि फ्रान्सको टिम एकदमै त्यो बेलादेखि नै एकदम डोमिनेटिङ छ, यो डेकेडको one of the most dominating team हो भने अर्जेन्टिना 2022मा जितिसक्यो अनि 1964 पछि कुनै पनि टिमले back to back World Cup जित्न सकेको छैन भन्ने जुन नेरेटिभ छ नि, सो त्यो एउटा जित्ने टिमको लागि त प्रेसर त हुन्छ नि त यो सिजन।
हो, मैले डिफेन्डिङ च्याम्पियनको रूपमा जुनसुकैले पनि आफ्नो टाइटल डिफेन्ड गर्दाखेरि चाहिँ अलिकति प्रेसरमा हुन्छ भन्ने चाहिँ हामीले अस्ति युसिएल फाइनलबाट पनि देख्न सक्छौँ। जब पिएसजीले अन्डर प्रेसरमा आयो तब आफ्नो गेम देखाउन सकेन आर्सनलको विरुद्ध र आर्सनलले एकदम राम्रो खेलेर झन्डै झन्डै च्याम्पियन्स लिग पिएसजीबाट थुतेकै हो। तर यो स्टेजमा चाहिँ मैले कसरी हेर्छु भन्दाखेरि फ्रान्सको चाहिँ जहाँसम्म मलाई लाग्छ एउटा ब्यालेन्स बिग्रिन सक्छ। मैले सायद लेफ्ट ब्याकमा होला अलिकति विक लिङ्क देखेको छु र त्यो सेन्टर ब्याकको जुन पोजिसन छ दुईवटा, त्यो चाहिँ जतिखेर नि खुल्लिन सक्छ भन्ने चाहिँ हामीले सेनेगलको म्याचबाट प्रष्ट भइसकेका छौँ। सेनेगलमा प्रपर फिनिसर नभएको कारण चाहिँ फ्रान्सले त्यो म्याच सुरुमा फ्रान्सले स्कोर गर्यो, त्यसपछि मोमेन्टम पाएर त्यो म्याच लग्यो। तर जबसम्म स्कोर 0-0 थियो सेकेन्ड हाफसम्म पनि, जबसम्म स्कोर 0-0 थियो तबसम्म चाहिँ सेन्टर ब्याक जतिखेर नि खुल्लिन सक्छ। डिफेन्स चाहिँ विक लिङ्क हो भन्ने थाहा भयो। एट्याक चाहिँ राम्रो हो, एकदम राम्रो हो। ओलिसे रेड हट फर्ममा हुनुहुन्छ भनेर उहाँले भन्नुभयो अघि, एकदम मैले नै एग्री गर्छु त्यो कुरामा। एम्बाप्पे चाहिँ यो डिकेटकै one of the destructive player हो, त्यो पनि हामीले मान्न सक्छौँ। तर जहाँसम्म मलाई लाग्छ त्यो ब्यालेन्स बिग्रिन सक्छ र त्यसमा चाहिँ अलिकति अर्जेन्टिनाले अट्याक गरेर चाहिँ त्यो मैले जुन भने हाम्रो छ त्यो पोजिसनमा चाहिँ अट्याक गरेर चाहिँ लिन सक्छ। जहाँसम्म अर्जेन्टिनाको लाग्छ त्यो स्क्वाड चाहिँ अहिलेसम्म मैले तपाईँलाई सुरुदेखि भन्दै आएको छु एकदम ब्यालेन्स स्क्वाड आएको छ होइन। त्यसैले जो जो बेन्चमा बसिरहनु भएको छ, मार्को सेनेसी हुनुभयो हाम्रो पछि कलअप पाउनुभएको सेन्टर ब्याक पोजिसनमा, रोमेरोलाई इन्जुरी भएको थियो अस्ति, सर्ट टर्म इन्जुरी, त्यसमा उहाँले खेल्न सक्नुहुन्छ। सबैको रिप्लेसमेन्ट चाहिँ भएको टिम हो। त्यसैले अब मेसीको त हुने कुरै भएन, Messi is one the greatest in the world. Messi बाहेक अरू सबैको चाहिँ रिप्लेसमेन्ट भएको कारणले चाहिँ म अर्जेन्टिनालाई फेभरेट नै देख्छु अझै पनि।
म 2022को वर्ल्ड कपलाई यसो सम्झिएँ भने मैले चाहिँ 2022मा फेरि अर्जेन्टिनाले फर्स्ट गेम साउदी अरेबियासँग हारिसक्दा यो जुन फुटबल पण्डित्सहरू भनौँ, सोसियल मिडियाको पेजहरू भनौँ, सबैले "Where is Messi, where is Messi" भन्ने खालको डिबेट आइराख्दा त्यो टुर्नामेन्ट त पछि गएर अर्जेन्टिनाले गएर जित्यो। अब अहिले यही नरेसन फेरि रोनाल्डोसँग पनि रिपिट भएको छ। फर्स्ट गेम कङ्गोसँग ड्र भइसक्दाखेरि "Where is Ronaldo" भन्दै गर्दा सेकेन्ड गेमबाट पोर्चुगलको एउटा इन्टेन्सिटी, एउटा हाई गेम देखिसकेको छ भने त्यो नरेसन यो पोर्चुगलको टिममा किन फर्किँदैन जस्तो लाग्छ तपाईँलाई?
नरेसन चाहिँ फर्किन्छ फर्किँदैन भन्दाखेरि रोनाल्डोले चाहिँ अस्ति एकदम राम्रो पर्फर्म, राम्रो भन्दा अब कस्तो रूपमा लिउँ भन्दाखेरि जस पहिलाको भन्दा, पहिलाको कम्पेरिजन, पहिलाको गेम्सहरूभन्दा चाहिँ राम्रो पर्फर्मेन्स देखाउनु भयो एकदम, त्यसको लागि चाहिँ रेस्पेक्ट छ। तर मलाई यो नरेसन किन फर्किँदैन जस्तो लाग्छ भन्दाखेरि मैले अघि भने ल्याक अफ टिम मेन्टालिटी, जुन मेन्टालिटीमा चाहिँ अर्जेन्टिना टिम खेलिरहेको थियो, मेसीलाई प्रोटेक्ट गर्ने मेन्टालिटी, मेसीलाई जसरी हुन्छ अगाडि बढाउने, मेसीलाई फिड गर्ने मेन्टालिटीमा जुन पहिला खेलिरहेको थियो र अहिले पनि त्यही मेन्टालिटीमा खेलिरहेको छ, त्यसको चाहिँ अलिकति मैले ल्याकिङ देख्छु पोर्चुगल टिममा। त्यही कारण चाहिँ अलिकति ल्याक अफ टिम मेन्टालिटी। म भन्दिनँ कि भिटिना राम्रो होइन, म जाओ नेभेसलाई नराम्रो भन्दिनँ, मिडफिल्ड त one of the best in the टुर्नामेन्टै हो, तर टिम पनि एकदम राम्रो ब्यालेन्स बनेको छ पोर्चुगलको team, except the attacking position चाहिँ त्यसमा चाहिँ अलिकति मलाई डाउटै छ अझै पनि, अस्तिको म्याचपछि पनि अझै पनि डाउटै छ। तर जहाँसम्म मलाई लाग्छ त्यो टिम मेन्टालिटीको कमीले गर्दा चाहिँ मलाई पोर्चुगल चाहिँ अलिकति अगाडि बढ्न सक्दैन कि र एक्सपिरियन्सको पनि अलिकति कमी छ भन्न चाहन्छु सबैसँग। नकआउट चरणमा चाहिँ अलिकति पोर्चुगल जहिले ल्याक गरेकै देख्छौँ हामीले हालसम्म।
यही कुरामा म तपाईँमा पनि आइहालेँ, सेम कुरा 2022मा अर्जेन्टिनाले फर्स्ट गेम हारिसक्दा पछि गएर त्यो टुर्नामेन्ट नै जित्ने समारोहमा पुगे होइन। सो यो कुरा चाहिँ ब्याक अफ the mind पोर्चुगलको टिममा पनि हुन्छ कि अब फर्स्ट गेममा जुन फर्स्ट गेम उनीहरूले लाइटली लिएर जुन गयो कङ्गो भनेर कङ्गोसँग हार्न नसकेपछि एक हिसाबको जुन टिममा इन्टेन्सिटी बढेर आयो त्यसले नै गएर पोर्चुगलले जित्छ भन्ने खालको जुन अहिले सोसियल मिडियातिर अथवा फुटबल पण्डितले भन्दै आएको कुराहरूमा तपाईँ कतिको अग्री गर्नुहुन्छ?
पोर्चुगल अब उहाँले भन्नुभयो ल्याक अफ मेन्टालिटी होइन, मेन्टालिटीको कुरा गर्नुपर्ने हो भने त if first game चाहिँ हामीले अब डेब्युटेन्ट डिआर कङ्गोसँग ड्र खेल्न पुग्यौँ भने सेकेन्ड गेममा त त्यत्रो सोसियल मिडियामा ब्याकल्यास फेस गरेपछि अनि जुन त्यो क्रिटिसिजमहरू सबै टिममा आएको थियो, स्पेसली रोनाल्डो, अनि त्यो चाहिँ हामीले सेकेन्ड गेममा चाहिँ फर्कायो होइन, फर्काएर देखायो। अब मेन्टालिटीको कमी छैन भनेर त हामी त्यहाँबाट देख्न सक्छौँ। र अब पोर्चुगलको अब टिम चाहिँ उहाँले भन्नुभयो हो क्वालिटी छ र त्यही क्वालिटीसँग हामी उज्बेकिस्तान जस्तै इन्टेन्सिटी लिएर अगाडि जाने हो भने चाहिँ मैले पोर्चुगल चाहिँ फाइनल खेल्ने नै देख्छु।
त्यसो भने अब लगभग अन्तिमतिर आइसक्दा अलिकति एक्सट्रिम पनि भयो आजको होइन। सो यो दुवैजनाले चाहिँ तपाईँहरूसँग एक्सट्रिम छ, so you can enjoy it होइन। सो त्यति भन्दै गर्दा म एक्सट्रिमको तर्फबाट एउटा अनाउन्समेन्ट पनि छ। त्यो अनाउन्समेन्ट के रहेको छ भने एक्सट्रिमले चाहिँ यो वर्ल्ड कपमा रोनाल्डो, मेस्सी र एम्बाप्पेले जति गोल गर्नेवाला छन् त्यतिवटा चाहिँ फुटबलहरू चाहिँ नेपालको दुर्गम क्षेत्रमा रहेका बालबालिकाहरूलाई चाहिँ एक्सट्रिमको तर्फबाट प्रोभाइड हुनेवाला छ। सो हामीले फुटबल इन्जोय गर्दै गर्दाखेरि नेपाली फुटबलको बारेमा पनि सोचिदिनु भएकोमा एक्सट्रिम एनर्जी ड्रिङ्कलाई पनि धेरै धेरै धन्यवाद। साथै एक्सट्रिमको अहिले स्क्यानमा सुन भन्ने चाहिँ एउटा क्याम्पेन चलिरहेको छ। सो त्यो स्क्यानमा सुन भन्ने क्याम्पेन चाहिँ तपाईँहरूले यो एक्सट्रिमको बोतलमा चाहिँ यहाँनिर क्युआर कोड हुन्छ एउटा, त्यो क्युआर कोड चाहिँ यदि तपाईँहरूले स्क्यान गर्नुभयो भने चाहिँ लकी ड्रबाट चाहिँ एउटा विनरले एउटा सुनको बल पनि पाउने सम्भावना रहेको छ। सो त्यही सुनको बलकै प्रसङ्गमा अब हामी अन्तिम अन्तिमतर्फ आइसक्यौँ। तपाईँहरू दुवैजनालाई मैले जोड्न चाहेँ, तपाईँको यसपालिको प्रेडिक्सनमा गोल्डन बुट विनर र गोल्डन बल विनर दुवैजनाको नाम भनिदिनुहोस्।
मैले गोल्डन बुट विनर चाहिँ मेसीलाई नै देख्छु। फेरि पनि योचोटि चाहिँ मेरो वाइल्ड प्रेडिक्सन हुनसक्छ अथवा मेरो अलिकति के भन्छ अलिकति बायस्टै प्रेडिक्सन पनि हुनसक्छ, तर जुन इन्टेन्सिटी साथ मेसीले खेलिरहनु भएको छ, वर्ल्ड कप अर्जेन्टिनाले जित्छ, गोल्डन बुट पनि मेसीले जित्नुहुन्छ, गोल्डन बल पनि मेसीले जित्नुहुन्छ। त्यो चाहिँ मेरो प्रेडिक्सन हो।
सो फर्स्ट टाइम हुन्छ त्यस्तो हिस्ट्रीमा गोल्डन बुट गोल्डन बल होइन?
हजुर, किनभने अस्तिको 2022 वर्ल्ड कपमा पनि मेसी एक दुई गोलले, एक गोल सायद सम्भवतः एक गोलले एम्बापेभन्दा पछाडि पर्नु भएको थियो।
सो
त्यसैले योचोटि चाहिँ त्यो पुरा हुन्छ भन्न चाहन्छु म।
म तपाईँतर्फ पनि आएँ, गोल्डन बुट विनर र गोल्डन बल विनर चाहिँ को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब लास्टको दुईवटा वर्ल्ड कप उठाएर हेर्ने हो भने चाहिँ हामीले एम्बापेको राम्रो पर्फर्मेन्स देखिरहेको छु। Even though I'm a Portugal fan, म चाहिँ एम्बापेलाई नै अगाडि देख्छु गोल्डन बुट जित्न चाहिँ। र गोल्डन बलकै कुरा आउँदा चाहिँ त्यही फ्रान्स टिमकै म ओलिसेलाई पिक गर्न चाहन्छु। ओलिसे चाहिँ जुन हिसाबले गेम डिक्टेट गर्नुहुन्छ उहाँले, त्यो हिसाबले चाहिँ गोल्डन बल चाहिँ उहाँले नै जित्छ कि जस्तो लाग्छ मलाई।
So golden boot golden ball दुवै फ्रान्सले जिते पनि वर्ल्ड कप चाहिँ पोर्चुगलले जित्छ भनिदिनुहुन्छ होइन?
हजुर।
सो यो अब हामी सोको लास्टतर्फ नै आइसकेको छौँ। सो लास्टमा चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ म अपोनेन्ट जुन छ तपाईँले पोर्चुगललाई अलिकति भनिदिन्छ, तपाईँ अर्जेन्टिना भनिदिन्छ। लास्ट एउटा सेगमेन्टमा चाहिँ तपाईँ पोर्चुगल चाहिँ यो टुर्नामेन्टमा कहाँसम्म गएको देख्नुहुन्छ त्यो भनिदिनुहोस्।
हाल मैले चाहिँ पोर्चुगललाई चाहिँ सायद अब यस्तै फर्ममा गइरहेको कोलम्बियालाई हराएको खण्डमा, त्यो चाहिँ बेस्ट केस सिनेरियो भयो। कोलम्बियालाई हराएको खण्डमा चाहिँ ग्रुपको टपमा फिनिस गरेर चाहिँ क्वार्टर फाइनलमा अर्जेन्टिनासँग हारेको देख्छु अफकोर्स। तर यदि हामीले चाहिँ अब यताबाट हेर्ने कोलम्बियाले जित्यो अथवा ड्र खेले पनि पुग्छ कोलम्बियालाई। कोलम्बियाले ड्र खेलेको खण्डमा चाहिँ पोर्चुगल चाहिँ धेरै अगाडि गए चाहिँ राउन्ड अफ 16सम्म जान्छ जस्तो लाग्छ मलाई।
त्यसो भने म तपाईँतर्फ पनि आएँ। अर्जेन्टिना चाहिँ back to back world champion हुन्छ भनेर उहाँले भनिसक्नुभयो होइन? सो यो अर्जेन्टिना चाहिँ यो टुर्नामेन्टमा कति अगाडिसम्म जान्छ जस्तो लाग्छ?
अब पोर्चुगलले जित्ने नै कोलम्बियासँग हो। कोलम्बियासँग जितेर पोर्चुगलले ग्रुप टप गर्यो भने पोर्चुगल र अर्जेन्टिना भेट्ने क्वार्टर फाइनलमा। अब त्यहाँबाट अर्जेन्टिना जान्छ, अगाडि जान्छ जस्तो चाहिँ मलाई कदापि लाग्दैन। अर्जेन्टिना आउट हुने भनेको क्वार्टर फाइनलमा हो यसपालि।
क्वार्टर फाइनलसम्म चाहिँ अर्जेन्टिना पुग्छ जस्तो लाग्छ तपाईँ?
त्यसम्म त पुग्छ।
ओके, सो दुवैजनाको कुराहरू सुन्यौँ, एकदम इन्ट्रेस्टिङ लाग्यो। दुवैजनाको टिम्सहरूलाई पनि बधाई छ। साथै म एउटा अनाउन्समेन्ट के पनि गरिदिन्छु भने यो चाहिँ एउटा फनको लागि गरिएको सो हो होइन। सो तपाईँहरू पनि आफ्नो टिमलाई डिफेन्ड गर्न सक्छु, म यहाँ आएर म आफ्नो टिमलाई चाहिँ डिफेन्ड गर्न सक्छु, बेटर भन्न सक्छु जस्तो लाग्छ भने तपाईँहरू चाहिँ हामीलाई सिटी स्पोर्ट्स नेटवर्कको फेसबुक पेजबाट मेसेज गर्न सक्नुहुन्छ अथवा हाम्रो कन्ट्याक्टमा आउनुभयो भने तपाईँहरू पनि यो जुन डिबेट सिट छ त्यहाँ आएर चाहिँ यसरी नै डिबेट गर्न सक्नुहुन्छ। यो फनको सो हो, फनको रूपमा हेरिदिनु होला। साथै अब आजको प्रसारण हेरिरहनु भएको दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। नेपाल नेटवर्क टेलिभिजनमा हाम्रो सो जहिले पनि बेलुकीको 7 बजे चाहिँ एयर हुनेवाला छ। सो 7 बजेपछि तपाईँहरू गोल गफ सोको लागि जोडिन चाहिँ नबिर्सिनु होला र दुवैजनालाई आज आइदिनु भएकोमा म धेरै धेरै धन्यवाद भन्दै अब आजको सो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। धन्यवाद।
सुनको बल।
सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।